चाहिँ आयशा खातुन, मेरो घर चाहिँ एकडारा गाउँपालिका वार्ड नम्बर 3 भटौलियामा पर्छ। म एउटा मुस्लिम कम्युनिटीबाट बिलोङ गर्छु। हाम्रो र म के भन्न चाहन्छु, हाम्रो मुस्लिम कम्युनिटीमा केटीहरूलाई बढी पढ्न नदिइकन मैले बढी हेरिरहेको छु भने किन कि हाम्रो मुस्लिम कम्युनिटीमा के छ कि केटीहरूलाई नपढ्न दिने अनि त्यसको बाल विवाह गरिदिने। त्यसपछि के छ कि बढीभन्दा बढी पढ्न दिनुहुन्छ भने एसईई गराएर उहाँको बिहे गरिदिनुहुन्छ। त्यसमा म भन्न चाहन्छु कि मेरो परिवार शिक्षित भएको हुनाले उहाँलाई मलाई पढाउनुहुन्छ र सँगसँगै म अहिले +2 गरिरहेछु र एउटा स्कुल पनि जोइन गरिरहेछु।
तपाईँ आफ्नो गाउँमा कस्तो समस्या हेरेको?
र मैले आफ्नो गाउँमा पनि त्यस्तै समस्या हेरिरहेछु कि पहिला मैले यो हेरिरहेको थिएँ कि कम उमेरमा बिहे गरिदिनु, उहाँको अभिभावक कम उमेरमा बिहे गरिदिनुहुन्थ्यो र पढ्न नदिनुहुन्थ्यो। तर हामीहरूको यो महिला सचेतना समूह सङ्गठन भएको हुनाले हाम्रो गाउँमा त्यसको केही मिटिङहरू र केही कार्यक्रम हुनाको कारणले आजको मैले आफ्नो गाउँमा त्यो अवस्था हेरिरहेछु, धेरै बालविवाह कम भइरहेछ र उहाँको अभिभावकको पनि मिटिङ भइरहेछ। उहाँको अभिभावक पनि बुझ्छ कि हो साँच्चीकै बालविवाह गर्नु हुँदैन, उहाँलाई त्यो दाइजो दिएर कसै कुनै केटासँग बिहे गरिदिनुहुन्छ, त्यही दाइजो बचाएर त्यो केटीलाई आजको डेटमा पढाइदिनुहुन्छ भने भोलिको डेटमा उसले आफ्नो खुट्टामा उभिहाल्छ। यति भन्दै म आफ्नो दुई शब्द।